दर्शक महानुभावहरू नमस्कार। रबि लामिछानेको आज पनि कास्की जिल्ला अदालतमा बिहानैदेखि थुन्चेक बहस चलिसकेको छ र सो बहसमा आज सरकारी वकिलहरूको तर्फबाट विपिन राज तिवारी, कमला काफ्रे, सञ्जीव राज रेग्मी तथा प्रकाश गौतमले बहस गर्नुभएको छ भने रबि लामिछानेको तर्फबाट वकिलहरू सुशील पन्त, सोभिता गौतमले बहस गर्दै हुनुहुन्थ्यो भने सरकारी वकिलको जवाफी बहसपछि रविलाई साधारण तारिकमा छाड्ने कि धरौटीमा छोड्ने कि थुनामै राखेर मुद्दाको फैसला गर्ने भन्ने बारेमा न्यायाधीशद्वारा अदालतबाट आदेश आउनेछ र केही समयपछि नै उहाँको चाहिँ फैसला हुँदैछ भने हिजोको बहसमा नै सो कार्यहरू भइसक्ने थियो, तर सरकारी वकिलहरूको सबै प्रतिवादीहरूलाई हिरासतभित्रमै राखेर मुद्दाको फैसला गर्नुपर्छ भन्ने जिकिर आइरहेको समयमा थुन्चेक बहस चलिरहेको अवस्थामा न्यायाधीश नितेश राईको पनि अगाडि एक वृद्ध कृष्णबहादुर गुरुङले डाको छोडेर रुँदै म यहीँ मर्छु भनेपछि बहसलाई स्थगित गरिएको थियो। दर्शक महानुभावहरू, यति बेला भने बाल कलाकार सचिन परियार सिकिस्त भएर हस्पिटलमा भर्ना भएको देखिन्छ भने सचिनको उपचारमा सहयोग गर्दै आएको सम्पूर्ण मनको धनी तथा सचिनको प्रिय दर्शकहरूले धेरै नै दुःख व्यक्त पनि गरिरहनु भएको छ। साथसाथै उसको बुबा कलौटेसँग भने ज्यादै गुनासो गर्दै भनिरहेको छ कि सचिनको उपचारको लागि भनेर हामीले एउटा ठुलो अभियान नै चलाएर थुप्रै जनसमुदायहरूबाट सहयोग रकम जुटाएर सचिनको बुबा कलौटेलाई सो रकम सचिनको उपचार तथा उसको हेरचाहमा खर्च गर्नु भनेर हस्तान्तरण गर्यौँ। तर त्यस्तो सहयोग रकमहरू सही ठाउँमा खर्च नगरेर कलौटे नाम गरेको सचिनको बुबाले दुरुपयोग गर्दै कहिले दोहोरी, कहिले डिस्को त कहिले रोदी घरहरू खोलेर व्यर्थमा सहयोग रकम खर्च गर्ने अनि सचिनको हेरचाह र शिक्षा दीक्षामा सहयोग नगर्ने पछि यसरी सचिन हर हमेसा बिरामी परिरहेको छ भन्दै कतिपय सचिनको प्रिय दर्शकहरूले त यसो पनि भनिरहेको छ कि अब कलौटेले सधैँ यस्तै कार्यशैली गरेर सचिनलाई दुःख दिइरहन्छ भने कलौटेलाई रुखमा झुन्ड्याइदिए पनि हुन्छ भन्दै आक्रोश पनि पोखिरहेको देखिन्छ। भने अर्को तर्फबाट अब सचिनलाई उपचार गर्न भनेर कसैले पनि रकम सहयोग नगर्ने कुरा पनि सामाजिक सञ्जालद्वारा व्यक्त गरिरहेको देखिन्छ। खैर जे होस्, बाल कलाकार सचिन परियारको स्वास्थ्य लाभको कामना गरौँ।
नागरिक हो। मैले यो विषयमा सबैभन्दा पहिला रन्डीको छोरो केपी शर्मा ओली, ल के खुल्काउने होस् खुल्का, तेरो बाउको तेरो सरकार छ, तैँले मलाई जे गर्ने होस् गर, सक्छस् भने म चाहिँ छोपेर लिएर जा, मलाई गोली हाल, तर त रन्डीको छोरोलाई भन्न पर्ने भयो। तैँले हामी नेपालीहरूको पैसाबाट त राँडीको छोरोले चाहिँ लिएर गएर तपाईँ चोरेर ढाँटेर कम्बोडिया लगेर पैसा थुपार्ने, तेरा वेश्याहरू पाल्ने, तेरा ती छोराको कुल बास्कोटा महेश बच्चन लगायत गुन्डाहरू पाल्ने, सबै पाल्ने, राम्रा मान्छे भीमरावल जस्तालाई चाहिँ निकाल्ने, अनि देशलाई रन्डीको राज्य बनाउने, बनाउँदा बनाउँदा।
अर्कोतर्फ भने एक युवाले नेपाल सरकारको वर्तमान प्रधानमन्त्री केपी ओली विरुद्ध विभिन्न प्रकारको आरोपहरू लगाउँदै रन्डीको छोरासम्म भन्न भ्याएको छ भने आफू चाहिँ मोजमस्ती गर्दै ठुलो ठुलो सुनको औँठीहरू लगाउने, नचाहिने प्रकारको त्यो दमकमा भ्यू टावरहरू बनाउनु पर्ने, 2 करोडको घडीहरू लगाउने, बाघ धेरै भयो जङ्गलहरू सबै फाड्नुपर्छ भन्ने, रेल ल्याउँछु पानी जहाज चलाउँछु भन्दै गफ दिने, आफ्नो दुईवटै किडनी नभएपछि आइमाईको किडनी लगाएर पनि होला यस्तो बुद्धि बिग्रेको भन्दै सोसल मिडियाबाट ज्यादै थर्काइरहेको देखिन्छ। आज बहसमै पर्यो रविको वकिल र सरकारी वकिल बीच झगडा। शेरबहादुर जो देशकै ठुलो पार्टीको अध्यक्ष उठ्न नसकेपछि पार्यो झ्याइकुटी। सचिन परियारको अवस्था फेरि गम्भीर। होसियार काठमाडौँको व्यवसायीहरू। आशिका तामाङ जर्मनदेखि राजधानी छिरेका छन्। सचिन परियारको बुबा कलौटेलाई झुन्ड्याइदिए हुन्थ्यो भन्दै नेपाली जनताहरूको आक्रोश। स्वर्णिम वाग्ले यसरी गर्जिए उठाए 10 करोड घुसको कुरा। एउटा युवाले किन यसरी केपीलाई रन्डीको छोरा भन्दै गाली गरिरहेको हो? आजभोलि किन सूर्य थापाले रविसँग माफी माग्दैछ? फेरि आज पनि इजलासमै चल्यो रुवाबासी। नेपालमा किन यस्तो हुँदैछ? रविलाई थुन्न भोलि ओलीको एउटा झुन्ड तयारी अवस्थामा बसेको छ। भोजपुरको एउटा गाउँमा भेटियो 80 मनको सुनको घन्टी। आज नेपालमा टोपी दिवस मनाउँदै नेपाली समुदायहरू।
सरकारी ठगीमा रविको दोष देखिएको सम्पूर्ण प्रमाणहरू आइसक्यो, तर पनि यो जनताहरू किन रविकै पक्षमा कराउँछ भन्दै कुर्लिए एक मन्त्री। क्यानाडामा यसरी खसेको रहेछ विमान, पत्ता लाग्यो ब्ल्याक बक्सले। थुन्सेक बहसपछि रविले दियो यस्तो सन्देश। भेटियो नेपालमा मान्छे खाने ज्यादै डरलाग्दो अजिङ्गर। कास्की अदालतमा सहकारी ठगीमा हिरासतमा लिएको 80 वर्षीय वृद्ध कृष्णबहादुर गुरुङको रुवाबासी। ज्यान लिने एउटा जग्गा विवाद सुन्दै आङ जिरिङ्ग हुने। अन्तत कास्की अदालतबाट आयो रबि लामिछाने छुट्ने सङ्केत। प्रधानमन्त्रीको पद ताक्दै आर्जु देउवा कैलालीबाट चुनाव लड्ने सङ्केत। गगन र आर्जु देउवालाई मुद्दा हाल्यो एक युवाले। अब भने लागौँ विदेशतर्फ। पाकिस्तानमा किन हमला गर्दैछ तालिबानीहरू? भारतमा किन घुसपेट गर्दैछन् बङ्गलादेशी जनताहरू? डोनाल्ड ट्रम्पले इमरान खानलाई फाँसी दिनबाट रोक्ने सङ्केत। नेपाललाई कस्तो असर गर्ला त ब्रह्मपुत्रमा बन्ने संसारकै सबैभन्दा ठूलो र शक्तिशाली बाँधले? इजरायलसँग युद्ध गर्न फाइटर जेट दिँदै इरानलाई पाकिस्तान। इजरायल प्यालेस्टाइन युद्धमा बन्धकमा परेको विपिन जोशी नेपाल आउने भयो। अजरबैजानले पुटिनमाथि बाकुद्वारा हमला गर्ने। अजरबैजानले पुटिनमाथि बाकु बमद्वारा हमला गर्ने चेतावनी। सोभिता गौतमले डाक्टर बाबुरामलाई भेट्नुको मुख्य रहस्य यस्तो रहेछ। करोडौँ खर्च गर्दै अब अमेरिका नजानुहोला, डोनाल्ड ट्रम्पले तुरुन्तै आफ्नै देश फर्काउनेछ नेपाली जनताहरूलाई। साह्रै खुसीको खबर, रुसले बनाइसक्यो क्यान्सरलाई धपाउने सुई।